नमस्ते, छोरा अस्ट्रेलिया जाँदाको बिदाईको मेमोरी कलेक्सनको केही झलक।
पिठ्यौमा स्याउलाको भरी खाली गोडा गे गरौँ बाटो। हो पिठ्यौमा स्याउलाको भरी खाली गोडा गे गरौँ बाटो। गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा। हो झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा। दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात। गोठामा पुवाली गाईले बाछो सम्झी हावा गरे पनि, छाती समय भन्ने कठै बर मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा। हो सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा।
साँच्ची नै समय बित्न पनि कति बेर लाग्दो रहेनछ। हिजो अस्ति जस्तो लाग्छ मेरो जेठो छोरो कालेलाई हात समाएर हरेक कुराहरू सिकाएको, तर आज ऊ पत्तै नपाई साँच्ची नै ठुलो पो भइसकेछ। किनभने ऊ आज त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा सुटकेस धकेल्दै अस्ट्रेलियाको यात्रा गर्दैछ। एनिवे, जे जस्तो भए पनि छोराको उज्जवल भविष्यको हृदयदेखि नै कामना गर्दै छोराको विदाई गर्नको लागि आफ्नो व्यस्तताको बावजुद पनि मेरो घरमा एयरपोर्टसम्म जानुहुने मेरो आफन्तजन, मेरो शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो भित्री हृदयदेखि नै धन्यवाद दिँदै बाबा पशुपतिनाथ लगायत सम्पूर्ण देवी देवता कुल देवताहरूले रक्षा गरून्, यही नै शुभकामना सहित बाबा आमाको तर्फबाट लाखौँ लाख सम्झना। Thank you.
अस्ट्रेलियाको यात्रा तय गर्दैछ है। शुभ यात्रा भन्न चाहे हामी सम्पूर्ण फ्यामिलीको तर्फबाट। धेरै धेरै प्रगति गर्नु। ल, विदेशको दसैँ राम्रो होस्।
यो दही यहीँ राखौँ न, राख्न नानी त्यो त।
खाता ल्याएको।
अहिले हातमै दियो त।
इफु पनि जाने हो?
अरू के मैले खाने भने त्यो खोल्नै
त्यहाँ राख्ने कि अलिकति ल्याइसकेपछि यिनीहरूले पनि खाओस् न।
नयाँ लुगा लगाएको हो? कोसँग जाने? मामुसित? मामु त जापानमै छ।
फेरि रुने हो कि अब भ्याइयो फेरि जिन्दगी। किन रुनु पर्यो होला?
तिन तना अहिलेसम्म छोडेको।
अक्षता लाउने होइन कि अब त्यसले छ्यास मात्रै लगाइदिने। अलिकति यही मौली लागेको ठाउँ है।
अन्त नलाइदिनु, त्यही त्यसमा जसले थपे पनि त्यही थप्ने।
ठेगानै छैन।
मैले ढोक्नु पर्ने कि ढोक्नु पनि मिल्दैन।
ठ्याक्कै यसरी पार्ने गरेर।
धोनी खुट्टा माथि आउनु आउने यसो हातमा।
ए यति यति।
यो दुइटालाई मात्रै देखाउनु है।
अहिले फेरि मलाई पेट उ भयो भने झ्याउनु।
उठ्यो नि हुन्छ
जहिले त केही हुन्न।
मैले त्यही भएर उठेर लगाउनु मात्रै हो कि
चुप लाग्न नबोल। ल शुभयात्रा राम्रो होस्, धेरै धेरै प्रगति गर्नु।
धेरै लगाइदिनु। ल। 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 बाबा गयो नखाने मात्रै।
विदेशमा बसेर राम्रो। सानैदेखि पाले हो एकदम।
यो सानैदेखि
नमस्ते। अब ठुलो भइसक्यो त।
त्यसो भनेर कहाँ हुन्छ, माया त सानै हुन्छ।
माया त हेर्नु हामीलाई छोराछोरी जति छु, हाम्रो आमाहरू पनि मर्ने बेलासम्म हाम्रो बाबु थियो नि होइन, त्यस्तो हो कि माया, त्यही भएर त उँधो माया भने।
त्यो पनि जाने हो त्यो जापान अहिले भर्खरै।
तँलाई त मैले ढोक्ने होला नि।
जसलाई ढोक्यो नि आज हातमा ढोक्नु।
हातमा ढोक्नु पर्दैन खुट्टामा हिँड्ने दिन।
काली।
मैले दही नै खाएन।
दही खुवाउनु जति सक्यो।
दिदी माथि किचन खुल्ला छ, चम्चा यहीँ छ दही, उतै छ चम्चा।
यही छ चम्चा। होइन मलाई
के ल्याउनु?
धन्यवाद। यो खातै धेरै भएछ।
प्रधानमन्त्री हो।
छोडेर जानु धन्यवाद।
एयरपोर्टमा लाँदैन।
दिँदैन एयरपोर्टमा अझ।
त्यहाँ फोहोर भयो धेरै।
हाम्रो सुमी बहिनी खै उहाँबाट।
भेट भने कति वर्षमा हुने हो भनेर नि म सधैँ भगवान्ले रक्षा गर्नु, भगवान् दाहिना हुन्, एकदम उन्नति प्रगति होस् है, सुन्न पाइयोस्। यो चाहिँ श्रीफल है, मैले यो श्रीफल यो साइडमा दिनु अरे, यो लिएर जानु पर्दैन, माथि भगवान्लाई चढाएर जाँदा हुन्छ है।
को छ?
किलाले खुवाउनु हुन्न।
ल।
उता नि गर्नु।
पानी पानी छर्नु त्यसको।
पानी छर्कियो नि।
ल, अब यो जानकारीको क्रममा यो छोरालाई चाहिँ अस्ट्रेलियाको सफल कार्यकालको शुभकामना दिँदै हामी यहाँबाट अस्ट्रेलियाको सफल यात्राको शुभकामना दिँदै हामी छोरालाई बिदा गर्दछौँ।